रवि लामिछानेले के गरे? रवि लामिछानेले तपाईको अरुण चौधरी जस्तालाई दशौं रोपनी जग्गा खानेलाई लगेर हिरासतमा हाल्दाखेरि थुन्न नदिकन जग्गा वापिसी गराइयो। कैलाश सिरोहिया जस्तो अपराधी जो एउटा सामाजिक सञ्जाल मिडिया चलाएर बस्ने अपराधीलाई लगेर हातकडी लगेर लाउँदाखेरि तपाईको रवि लामिछाने जेल जानु पर्यो। विनोद चौधरीको कुरा निकाल्दा रवि लामिछाने जेल जानु पर्यो। गगन थापाको कुरा निकाल्दाखेरि रवि लामिछाने जेल जानु पर्यो भने आर्जु देउबा राणाको फाइल खोल्न खोज्दाखेरि रवि लामिछाने सरकार ढलेर हिरासत जेल जानु पर्यो।
सरकार ढल्यो।
हुँदाखेरि रवि लामिछाने निर्दोष छन् भनिसके पछाडि, त्यही प्रधानमन्त्रीले त्यही आइजिपीले निर्दोष छन् भनिसके पछाडि अब अहिले नेपाली काङ्ग्रेसले जबरजस्ती र बिचरा आफ्नो कुर्सी बचाउन, देश बचाउन, आफ्नो पार्टी बचाउनलाई उहाँलाई हम्बे दम्बे छ। उहाँलाई त बार बार बिहानदेखि बेलुकासम्म 72 घन्टा त तपाईँको निगरानीमा राखिन्छ कि काहीँ कतै रविको बारेमा सही निर्णय त प्रधानमन्त्रीले गर्ने होइनन् भन्ने कुरा मात्रै नेपाली काङ्ग्रेसलाई भात खाँदा होस्, पानी खाँदा होस्, हग्दा होस्, मुद्दा होस्, जतिचोटि नेपाली काङ्ग्रेसले सास फेर्छ त्यतिचोटि चाहिँ रवि लामिछानेको नाम आउँछ। अरू उहाँहरूलाई कुनै मतलब छैन। गगन थापा, आर्जु देउबा राणाहरूलाई कसैको मतलब छैन, देशप्रति यति पनि मतलब छैन। उहाँहरूलाई बास प्रधानमन्त्री नजिक हुनु पर्यो, प्रधानमन्त्रीले फोन उठाउनु पर्यो र रविको हाल खबर मात्रै सोध्नु पर्यो। जसरी हुन्छ रवि लामिछानेलाई अझै लङ जेल हालौँ, अझै कोचौँ, रवि लामिछानेलाई सिद्ध्याउँ भने काङ्ग्रेसको त हो त, अरू कसको हुन्छ त?
यो के काङ्ग्रेसको प्लान हो? यो काङ्ग्रेसको प्लान हो यो? किन कसरी ल भन्नुहोस् तपाईँले आज रवि ल आज भन्नुहोस् त तपाईँ, काङ्ग्रेसले रवि लामिछानेलाई
रविला सुन्नु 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 र चितवनबाट आफू उठ्नुभयो र जहाँ जहाँ रासपा पार्टी चुनावमा उठेको छ त्यहाँ हेर्नु काङ्ग्रेसको पत्ता साफ भएको छ। जति पनि रासपा पार्टीलाई भोट जान्छ सबै नेपाली काङ्ग्रेसको भोट जान्छ। त्यो हिसाबले गर्दाखेरि शेरबहादुर देउपा, आर्जु देउपा लगायतका काङ्ग्रेसका केही वरिष्ठ नेताहरू बसेर चाहिँ तपाईँको अगर रवि लामिछानेलाई हामीले सही ठेगान लगाउन सकेनौँ भने नेपाली काङ्ग्रेसको पार्टीको पत्तो साफ हुनेवाला छ भनेर जब यिनको दिमागमा त्यो बुझाइ आयो त्यो दिनदेखि रवि लामिछानेको खेदो गरेर अब हेर्नु, फाइनेन्सको पैसा खाने नखाने को नेपाली होला, फाइनेन्स ब्याङ्कको पैसा नखाने कुन चाहिँ नेता होला, कुन चाहिँ माननीय होला, सिंहदरबारभित्र को होला? ब्याङ्क अरबौं रुपियाँ यिनले जसका घरमा एउटा गाई पालेको छैन त्यसको कृषिको नाममा अरबौं रुपियाँ अनुदान लिएका छन् यिनले। जसले हजारौँवटा गाई भैँसी पालेर कृषि फर्म ओरिजिनल गर्दैछन् ती आज 2 करोड लिनलाई ब्याङ्कका तल लाइनमा बसेका बनाइदिए, आज देशलाई बर्बाद बनाउँदैछन्। एउटा काम गर्छु भनेर आएको युवालाई पनि लगेर जेलमा खाँदेको छ नेपाली काङ्ग्रेसले। म छाती ठोकेर भन्न सक्छु तपाईँलाई त्यो कुरा। तपाईँ के भन्न चाहनुहुन्छ? अब हेर्नु, युवा हेर्नु अनि जनता हेरेका छौँ। रासपा पार्टीको सभापति रवि लामिछानेमाथि चाहिँ जुन प्रकारका घटनाहरू भइराखेका छैनन् ती चाहिँ छन्, ती चाहिँ राम्रा होइनन् भन्ने चाहिँ नेपाली जनता लगायत धेरै बुद्धिजीवी र धेरै ठुला बडा नेताको पनि मान्यता र आवाजहरू गुनगुन र केही फाइलहरू खोलिए। ती फाइल खोल्दाखेरि किनभने तिमीहरू नाङ्गा भयौ, नाङ्गे धार भयौ, तिमीहरूले बोल्ने बाटो पाएनौ र तिमीहरूले एउटा शक्तिको आडमा चाहिँ नेपालका केही लोकतन्त्रका फुलहरू, गणतन्त्रका फुलहरूलाई मास्ने काम पनि गर्यौ, जसमा जो फुल मास्न खोजिएको छ त्यो फुल हो रवि लामिछाने। भने रवि लामिछानेलाई यत्रो षड्यन्त्र पूर्वले यत्रो षड्यन्त्र गरेर रवि लामिछानेले एउटा राष्ट्रियता र राष्ट्रियभित्र भएका संरचना र राष्ट्रियभित्र भएका मानव जातिलाई चाहिँ म राम्रो काम गरेर देखाउँछु, हाम्रा पुराना नेताहरूले चाहिँ खराब काम गरे भनेर रवि लामिछानेजीले आवाज उठाएर सिंहदरबारमा एउटा आवाज उठाउँदाखेरि आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि राम्रो काम गर्छु भनेर रवि लामिछानेले गृहमन्त्रीमा फाइल खोल्न खोज्दाखेरि आज रवि लामिछाने 90 दिन त हिरासतको बाटो र आज जेलको बाटो रोज्नु परेको रवि लामिछानेको हिस्ट्रीले हामीले बुझिसके। रवि लामिछाने भने रवि लामिछानेले दुईचोटि गृहमन्त्री बनेर रवि लामिछानेले यो देशको विकास, समृद्धि, घाँसबास, कपासको कुरा गर्छु भनेर चाहिँ एउटा 21 सिटको पार्टी रासपा पार्टी खोलेर चाहिँ दुईचोटि गृहमन्त्री हुँदाखेरि तिमीहरूले ती फाइलहरू खोल, किनभने तिमीहरूले एउटा राष्ट्रियप्रति आँच आउने काम गर्यौ, राष्ट्रको धन सम्पत्ति ढिकुटीहरू रित्यायौ, तिमीहरूले चाहिँ एउटा राष्ट्रप्रति चाहिँ नचाहिँदो काम गरेको कारणले गर्दाखेरि त्यसको कारबाहीको भागीदार तिमीहरू आफै बन्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताहरूलाई, युवा नेता हुन् या बुढा नेता हुन्, तिमीहरूले गर्दाखेरि यो देश आज एउटा कंकालको नमुनामा पुगेको छ। किनभने तिमीहरूले 2007 सालदेखि गरेको राजनीतिक 2042 82 साल लाग्दाखेरि पनि भनौँ 65-70 वर्ष पछाडि आज काङ्ग्रेसले नै, काङ्ग्रेसका नेताले नि यसरी गुनासो गर्छन् भने तिमीहरूले राष्ट्रिय चलाउँछु भनेर नेपाली जनताबाट भोट लिएर नेपाली जनताको नासो वापिसी दिन नसकेको कारणले गर्दाखेरि तिमीहरूको बिचल्ली र बिल्ली बाट हुन पुगिरहेको छ र पुग्छ पनि। गरेका नेताहरू आफैमा हल्लिँदैछन्, आफैमा काम्दैछन्। उनीहरूले आफैले आफैलाई आज के भन्न थालिरहेछन् भने हामीले गरेको गल्तीको कारणले, हामीले गरेको एउटा राजनीति गर्न नसक्नुको कारणले हामीले यो भोग्नु परेको भने त्यो हिसाबले गर्दा जुन तपाईँहरूले र लगायत तपाईँहरूका नेताले गरेको गल्तीको कारणले गर्दाखेरि रोडमा टिचरको आन्दोलन भएको, राजावादीको आन्दोलन भएको, लोकतन्त्रका युवाको आन्दोलन भएको, सामाजिक सञ्जालमा त्यो कारणले गर्दा तपाईँहरूलाई गाली बेइज्जती गरेका हुन्। अब जुन आर्जु देउपा राणा त्यसरी भाषण गर्नुहुन्छ, उहाँकै कलेज छ, उहाँकै कलेज नेपालको सबैभन्दा महँगो, उहाँकै स्कुल सबैभन्दा महँगो, उहाँहरूकै नाम आउँछ भ्रष्टाचारीमा भने म उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो फरिया राम्ररी गाँठो पार्नुहोस्।
हजुर,
आफ्नो फरिया राम्ररी गाँठो पारो भने कहिले पनि फरिया फुस्किँदैन। गरेका छैन भने हामीले तपाईँहरूलाई गाली गरेका होइनौँ। तपाईँहरूलाई हामीले के भनेका भने हे हाम्रा मुखिया हो, हे हाम्रा पदमा नेपाल राष्ट्र चलाउने मुखिया हो, हाकिम हो, राम्ररी देशलाई चलाओ, देशलाई राम्ररी अगाडि बढाओ, विकास सुखी समृद्धितिर लैजाओ, नेपाली जनतालाई घाँस बाँस कपास दियाओ भनेर भनेको काम गर्नुपर्छ भन्ने कुरा पनि ती बोल्ने नेताहरूले बुझ्नुपर्छ। र उहाँहरूले चाहिँ गरेको कारणले, उहाँहरूले घुस खाएको कारणले, उहाँहरूले राम्रो काम नगरेको कारणले, उहाँहरूले जनतालाई सेवा दिन नसक्नुको कारणले, उहाँ चाहिँ जनताको सेवा ग्रहण बन्न नसक्नुको कारणले गर्दाखेरि हजुरहरूलाई गाली आएको। गाली कस्तो आएको छ? हजुरहरूको घरमा गएर सम्पत्ति लुटेका छैनौँ हामीले, तपाईँहरूलाई केही हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
अहिलेको समयमा राजनीतिक अवस्था एकदम डामाडोल अवस्थामा पुगिरहेको अवस्था छ। जताततै हेर्न लाग्यो भने करप्सन भ्रष्टाचारमा चाहिँ देश चुर्लुम्म डुबिरहेको अवस्था छ हैन। अब के हुँदैछ खास यो नेपालमा? एउटा जुन वर्गमा भएका व्यक्तिहरू, ठुला पदमा ओहदामा भएको व्यक्तिहरूले नै सम्हाल्न नसकेको यो देशलाई, यो अर्थतन्त्रलाई।
यो सबैभन्दा ठुलो कुरा तपाईँले भने जस्तो करप्सनको कुरा गर्नु पर्दाखेरि नेपालमा यति करप्सन छ कि त्यो छ काम तपाईँको कसैले अनुदान दिएको पैसा पनि गायब हुन्छ। हेर्नु, कोरोनाको अनुदान गायब, भूकम्पको अनुदान, यहाँ त अनुदानै अनुदान छ नेपालमा। त्यो हिसाबले गर्दा आज अमेरिका जस्तो देशले, हुन त ऊ आफै टाँट पल्टेको छ, अमेरिकामा सबैभन्दा ठुलो कुरा अहिले एप्पल कम्पनीको पनि नाम आएको छ आफैले खोल्ने भनेर। अमेरिका पनि अर्थतन्त्रको डमाडोलमा परेको छ, सबभन्दा ठुलो अर्थतन्त्रको डमाडोलै अमेरिकामा छ। त्यो हिसाबले गर्दाखेरि ट्रम्पले त्यहाँनिर क्लिन गर्न खोज्दैछ। त्यहाँ बस्ने अपराधीहरू, इन्डियाका ठुल्ठुला अपराधीहरू, इन्डियाका अन्डरवर्ल्ड डनहरू, रिफ्युजीहरू, नेपालबाट जानेहरू जम्मै वापिसी पठाइराखेको छ। भने नेपाल एउटा यस्तो देश हो, कृषि प्रधान देश हो र जलस्रोतको सेकेन्ड देश हो। भने नेपालमा विश्वमा अर्थतन्त्र डमाडोल हुँदा पनि विश्वले खान नपाउँदाखेरि पनि नेपालमा खाद्यान्नको सर्टेज हुँदैन। र नेपालका नेता छिटै बिक्छन्, उनीहरूले नेपालमा पैसा भयो भने जे पनि गर्न सकिन्छ, पैसाले नेपालमा हामीले जे पनि गर्न सक्छौँ भन्ने कुरा इन्डियाले, अमेरिकाहरू, युरोपहरू, चाइनाहरूले यो कुरा थाहा पाइसकेपछि यहाँ जति नेता आए पनि उनीहरूले सबैभन्दा ठुलो प्रलोभन चाहिँ पैसामा देखाउँछन्। अब पैसा देख्ने बित्तिकै हाम्रा देशका नेता होइनन्, हाम्रा देशका अभिनेता होइनन्, कोही पनि व्यक्ति यहाँ ज्यान मार्न तयार हुन्छ, यहाँ बम पड्काउन तयार हुन्छ, यो देशलाई आगो लगाउन तयार हुन्छ, यो देशलाई श्रीलङ्का बनाउन तयार हुन्छ। विश्वको सबैभन्दा फोहोर ठाउँ भनेको नेपाल हो भनिदियो। अब हामीलाई नेपाल भनिसकेपछि हामी नेपालीले चाहिँ विश्वको सबैभन्दा फोहोरी ठाउँ नेपाल हो, तर नेपालभित्र पनि एउटा नेपालको क्यापिटल पर्छ काठमाडौँ भने विश्वको सबैभन्दा फोहोर नेपाल होइन, सबैभन्दा फोहोर त हाम्रो क्यापिटल, हाम्रो जुन सिंहदरबार छ त्यो फोहोरी छ।
हजुर, भनेपछि सिंहदरबारको तपाईँले भन्न खोजेको छ सिंहदरबारभित्र बस्नेहरू फोहोरी, घिनलाग्दो, यिनीहरूको घिनलाग्दो खेल।
त्यो हिसाबले गर्दा म भन्दैछु, यिनीहरूले घिनलाग्दो खेल गरेको कारणले, यिनीहरूले घिनलाग्दो खेल खेलेको कारणले गर्दाखेरि विश्वमा अर्थतन्त्रको त डमाडोल छ, नेपालमा अर्थतन्त्र त डमाडोल छ। नेपालमा हेर्नु कस्ता कस्ता चरित्रहरू भइराखेका छन्। नेपाल आगो लगाउने प्रोग्राम हुन्छ, नेपालमा हेर्नु तपाईँको दिनकै रोडमा आन्दोलन हुन्छ, बालबच्चा त्यसरी नै मरेका छन्, युवा युवती त्यसरी नै मरेका छन् भने तपाईँ हामीले अब के बुझ्नु पर्यो भने हामीले सधैँभरि क्यामेराका अगाडि बसेर नेपाल यस्तो नेपाल उस्तो भन्दाखेरि पनि हाम्रा बाउबाजेले, हाम्रा नेताहरूले 2007 सालदेखिका यताका नेताहरूले यो देशलाई यति मजाले बटारेर बिगारेका छन् कि उनीहरूलाई यो देशलाई फेरि ट्र्याकमा ल्याउनको लागि धेरै गाह्रो परिराखेको छ। हिजो कि कहिले हाम्रो परराष्ट्रिय मन्त्री आर्जु देउपा राणाले भाषण गर्नुहुँदै थियो एक ठाउँ कि मलाई गौरव लाग्छ म नेपालको परराष्ट्रिय मन्त्री बन्न पाएकोमा भनेर भनेकी छिन्। हेर्नु, उनलाई परराष्ट्रिय मन्त्री बन्न पाएकोमा उहाँलाई गौरव छ अरे। तर उहाँले के भन्नुहुन्छ, हामीले जतिसुकै राम्रो काम गरे पनि नेपालका जनताले हामीलाई कहिले पनि स्याबासी र राम्रो काम दिएनन्। सामाजिक सञ्जाल रोडमा हेर्नु आन्दोलनै आन्दोलन छ, सामाजिक सञ्जालमा हामीलाई गालीको वर्षा छ भनेर चाहिँ उहाँले त्यो एउटा आवाज उठाउनु भएको छ। त्यही आवाजमा के भन्छु भने छोरो राम्रो भयो हाम्रो छोरो, छोरी राम्री भई हाम्रो छोरी राम्री भई भने सबै कुरा राम्रो पाउनको लागि राम्रो काम गर्नुपर्छ भन्ने कुरा पनि ती बोल्ने नेताहरूले बुझ्नुपर्छ। र उहाँहरूले चाहिँ गरेको कारणले, उहाँहरूले घुस खाएको कारणले, उहाँहरूले राम्रो काम नगरेको कारणले, उहाँहरूले जनतालाई सेवा दिन नसक्नुको कारणले, उहाँ चाहिँ जनताको सेवा ग्रहण बन्न नसक्नुको कारणले गर्दाखेरि हजुरहरूलाई गाली आएको। गाली कस्तो आएको छ? हजुरहरूको घरमा गएर सम्पत्ति लुटेका छैनौँ, हामीले तपाईँहरूलाई केही गरेका छैनौँ भने हामीले तपाईँहरूलाई गाली गरेका होइनौँ। तपाईँहरूलाई हामीले के भनेका भने हे हाम्रा मुखिया हो, हे हाम्रा पदमा नेपाल राष्ट्र चलाउने मुखिया हो, हाकिम हो, राम्ररी देशलाई चलाओ, देशलाई राम्ररी अगाडि बढाओ, विकास सुखी समृद्धितिर लैजाओ, नेपाली जनतालाई घाँस बाँस कपास दियाओ भनेर भनेका हौँ। अब जुन आर्जु देउपा राणा त्यसरी भाषण गर्नुहुन्छ, उहाँकै कलेज छ, उहाँकै कलेज नेपालको सबैभन्दा महँगो, उहाँकै स्कुल सबैभन्दा महँगो, उहाँहरूकै नाम आउँछ भ्रष्टाचारीमा भने म उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो फरिया राम्ररी गाँठो पार्नुहोस्।
हजुर
आफ्नो फरिया राम्ररी गाँठो पारो भने कहिले पनि फरिया फुस्किँदैन। त्यो हिसाबले गर्दा जुन तपाईँहरूले र लगायत तपाईँहरूका नेताले गरेको गल्तीको कारणले गर्दाखेरि रोडमा टिचरको आन्दोलन भएको, राजावादीको आन्दोलन भएको, लोकतन्त्रका युवाको आन्दोलन भएको, सामाजिक सञ्जालमा त्यो कारणले गर्दा तपाईँहरूलाई गाली बेइज्जती गरेका हुन्। अब गाली बेइज्जती त यति गर्छन् कि त्यो गाली बेइज्जती नगर भन्ने पक्षको मान्छे हो म। लास कुदाउँछन्, आमा दिदी बहिनीका गाली गर्छन्, यी शब्द नगर।
सर, जस्तो छ नि सर अहिलेको
र जुन यी बोल्दै गरेका नेताहरू आफैमा हल्लिँदैछन्, आफैमा कामदैछन्, उनीहरूले आफैले आफैलाई आज के भन्न थालिरहेछन् भने हामीले गरेको गल्तीको कारणले, हामीले गरेको एउटा राजनीति गर्न नसक्नुको कारणले हामीले यो भोग्नु परेको भनेर केही राम्रा नेताले पनि गुनासा गर्दैछन् भने केही खराब नेताले चाहिँ आफूले गल्ती गर्दाखेरि पनि मैले गल्ती गरेको छुइनँ भनेर चाहिँ अगाडि अग्रसर भएर आएको पनि देखिन्छ। र म के भन्न चाहन्छु भने हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूलाई, युवा नेता हुन् या बुढा नेता हुन्, तिमीहरूले गर्दाखेरि यो देश आज एउटा कंकालको नमुनामा पुगेको छ। किनभने तिमीहरूले 2007 सालदेखि गरेको राजनीतिक 2082 साल लाग्दाखेरि पनि भनौँ 70 65-70 वर्ष पछाडि आज काङ्ग्रेसले नै, काङ्ग्रेसका नेताले नि यसरी गुनासो गर्छन् भने तिमीहरूले राष्ट्रिय चलाउँछु भनेर नेपाली जनताबाट भोट लिएर नेपाली जनताको नासो वापिसी दिन नसकेको कारणले गर्दाखेरि तिमीहरूको बिचल्ली र बिल्ली बाट हुन पुगिरहेको छ र पुग्छ पनि। किनभने तिमीहरूले एउटा राष्ट्रियप्रति आँच आउने काम गर्यौ, राष्ट्रियको धन सम्पत्ति ढिकुटीहरू रित्यायौ, तिमीहरूले चाहिँ एउटा राष्ट्रियप्रति चाहिँ नचाहिँदो काम गरेको कारणले गर्दाखेरि त्यसको कारबाहीको भागीदार तिमीहरू आफै बन्नुपर्छ भनेर नेपाली जनता चाहिँ एउटा आन्दोलित, एउटा लोकतन्त्र गणतन्त्र नपाएको कारणले गर्दा आन्दोलित हुँदै गर्दाखेरि एउटा पुस्ताको जन्म भयो। त्यो पुस्ताको नाम थियो रवि लामिछाने।
हजुर,
भने रवि लामिछानेले दुईचोटि गृहमन्त्री बनेर रवि लामिछानेले यो देशको विकास, समृद्धि, घाँसबास, कपासको कुरा गर्छु भनेर चाहिँ एउटा 21 सिटको पार्टी रासपा पार्टी खोलेर चाहिँ दुईचोटि गृहमन्त्री हुँदाखेरि तिमीहरूले ती फाइलहरू खोल्न दिएनौ। तिमीहरूले एकछिन एकछिन एकछिन
25वटा फाइल त खुलेको हो नि त रविरत्न सर, 25वटा फाइल त खुलेको हो नि त, तर यो फाइल किन खुल्नको निम्ति गयो?
म बोल्दैछु भने ती फाइलहरू तिमीहरूले खोल्न दिएनौ र केही फाइलहरू खोलिए। ती फाइल खोल्दाखेरि किनभने तिमीहरू नाङ्गा भयौ, नाङ्गे धार भयौ, तिमीहरूले बोल्ने बाटो पाएनौ र तिमीहरूले एउटा शक्तिको आडमा चाहिँ नेपालका केही लोकतन्त्रका फुलहरू, गणतन्त्रका फुलहरूलाई मास्ने काम पनि गर्यौ, जसमा जो फुल मास्न खोजिएको छ त्यो फुल हो रवि लामिछाने। भने रवि लामिछानेलाई यत्रो षड्यन्त्र पूर्वले यत्रो षड्यन्त्र गरेर रवि लामिछानेले एउटा राष्ट्रियता र राष्ट्रियभित्र भएका संरचना र राष्ट्रियभित्र भएका मानव जातिलाई चाहिँ म राम्रो काम गरेर देखाउँछु, हाम्रा पुराना नेताहरूले चाहिँ खराब काम गरे भनेर रवि लामिछानेजीले आवाज उठाएर सिंहदरबारमा एउटा आवाज उठाउँदाखेरि आफ्नो देशको लागि, आफ्नो मातृभूमिको लागि राम्रो काम गर्छु भनेर रवि लामिछानेले गृहमन्त्रीमा फाइल खोल्न खोज्दाखेरि आज रवि लामिछाने 90 दिन त हिरासतको बाटो र आज जेलको बाटो रोज्नु परेको रवि लामिछानेको हिस्ट्रीले हामीले बुझिसकेका छौँ। रासपा पार्टीको सभापति रवि लामिछानेमाथि चाहिँ जुन प्रकारका घटनाहरू भइराखेका छैनन् ती चाहिँ छन्, ती चाहिँ राम्रा होइनन् भन्ने चाहिँ नेपाली जनता लगायत धेरै बुद्धिजीवी र धेरै ठुला बडा नेताको पनि मान्यता र आवाजहरू गुनगुनाइराखेको हामीले सुन्न पाएका छौँ। र अब आयो कुरा, अब एकछिन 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 म सिद्ध्याउँछु अनि प्रश्न गर्नु।
अब यही कुरा गरौँ न सर, अब जस्तै एकछिन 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 यसलाई प्रश्न गर्न दिनु न तपाईँलाई।
भने रवि लामिछानेले के गरे? रवि लामिछानेले तपाईँको अरुण चौधरी जस्तालाई दशौं रोपनी जग्गा खानेलाई लगेर हिरासतमा हाल्दाखेरि थुन्न नदिकन जग्गा वापिसी गराइयो। कैलाश सिरोहिया जस्तो अपराधी जो एउटा सामाजिक सञ्जाल मिडिया चलाएर बस्ने अपराधीलाई लगेर हातकडी लगेर लाउँदाखेरि तपाईँको रवि लामिछाने जेल जानु पर्यो। विनोद चौधरीको कुरा निकाल्दा रवि लामिछाने जेल जानु पर्यो। गगन थापाको कुरा निकाल्दाखेरि रवि लामिछाने जेल जानु पर्यो भने आर्जु देउबा राणाको फाइल खोल्न खोज्दाखेरि रवि लामिछाने सरकार ढलेर हिरासत जेल जानु पर्यो भने यो सरकार कतिसम्म काम गर्छ, यो सरकारले कतिसम्म काम गर्दैन भन्ने कुरा 2007 सालदेखिका सरकारहरू छन्, अहिले पनि तिनैमा सरकार छन् भने 2007 सालदेखिको अहिलेसम्मको कालो काङ्ग्रेसलाई हेऱ्यो भने, यिनको अनुहार हेऱ्यो भने हामीलाई रिङ्गटा लागेर आउँछ।
सरकार ढल्यो होइन, रिङ्गटो लाग्नु कारण किन सर?
हिजो रिङ्गटा किन लाग्दैन?
यो रिङ्गटो लाग्ने कारण यिनीहरूले ल हेर्नुहोस् त, जस्तै रवि लामिछानेलाई अस्ति भर्खरै अब यिनीहरूकै पालामा हुँदाखेरि गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्छ होइन, एउटा प्रहरीको एउटा पहिला जे भए पनि पूर्व भनौँ न, पूर्व होइन, एउटा पूर्व व्यक्ति हुनुहुन्छ रवि लामिछाने गृहमन्त्री होइन, तथा
हजुर, उपप्रधान तथा प्रधानमन्त्री।
प्रधानमन्त्रीसम्म भएका व्यक्ति हुन्। तर उहाँलाई चाहिँ एउटा यस्तो शैलीमा, गुन्डागर्दी शैलीमा चाहिँ यो किन पुरै सरकार लाग्नु पर्ने अवस्था किन सिर्जना भइरहेको छ?
यस्तो सरकार लाग्छ, सरकार जहिले पनि क्रूर हुन्छ। विश्वका देशहरूमा हेर्नु, पक्षले विपक्षलाई जहिले पनि दबाएर राख्छ र विपक्षले जहिले पनि आवाज बुलन्द गर्छ। अब अहिले के भएको छ, हाम्रो देशमा 2/3 बहुमतको सरकार छ। अब बहुमतको सरकार कसको छ? सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हेर्नुहोस्। एमाले त दोस्रो पार्टी हो, काङ्ग्रेस पहिलो पार्टी हो, तेस्रो पार्टी छ माओवादी।
त्यही माओवादी प्रधानमन्त्री हुँदाखेरि रवि लामिछाने निर्दोष छन् भनिसके पछाडि, त्यही प्रधानमन्त्रीले त्यही आइजिपीले निर्दोष छन् भनिसके पछाडि अब अहिले नेपाली काङ्ग्रेसले जबरजस्ती र बिचरा आफ्नो कुर्सी बचाउन, देश बचाउन, आफ्नो पार्टी बचाउनलाई उहाँलाई हम्बे दम्बे छ। उहाँलाई त बार बार बिहानदेखि बेलुकासम्म 72 घन्टा त तपाईँको निगरानीमा राखिन्छ कि काहीँ कतै रविको बारेमा सही निर्णय त प्रधानमन्त्रीले गर्ने होइनन् भन्ने कुरा मात्रै नेपाली काङ्ग्रेसलाई भात खाँदा होस्, पानी खाँदा होस्, हग्दा होस्, मुद्दा होस्, जतिचोटि नेपाली काङ्ग्रेसले सास फेर्छ त्यतिचोटि चाहिँ रवि लामिछानेको नाम आउँछ। अरू उहाँहरूलाई कुनै मतलब छैन। गगन थापा, आर्जु देउपा राणाहरूलाई कसैको मतलब छैन, देशप्रति यति पनि मतलब छैन। उहाँहरूलाई बास प्रधानमन्त्री नजिक हुनु पर्यो, प्रधानमन्त्रीले फोन उठाउनु पर्यो र रविको हाल खबर मात्रै सोध्नु पर्यो। जसरी हुन्छ रवि लामिछानेलाई अझै लङ जेल हालौँ, अझै कोचाउँ, रवि लामिछानेलाई सिद्ध्याउँ भने काङ्ग्रेसको त हो त, अरू कसको हुन्छ त?
यो के काङ्ग्रेसको प्लान हो? यो काङ्ग्रेसको प्लान हो यो? किन कसरी ल भन्नुहोस् तपाईँले आज रवि ल आज भन्नुहोस् त तपाईँ, काङ्ग्रेसले रवि लामिछानेलाई भित्रै थुनामा राख्नुको कारण चाहिँ के हो यो?
रविलाई सुन्नु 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 सुन्नु, हिजोको दिनमा हामीले स्थानीय चुनाव हेऱ्यौँ, 42-44 ठाउँमा इलामको चुनाव हेऱ्यौँ, त्यहाँभन्दा अगाडिको पनि चुनाव हेऱ्यौँ।
हजुर,
हामीले तपाईँको हेर्नु, रामचन्द्र पौडेलले हारेको ठाउँमा रामचन्द्र पौडेलको एरियाबाट रविजीले सोनिउ वाग्लेलाई उठाउनु भयो र चितवनबाट आफू उठ्नुभयो र जहाँ जहाँ रासपा पार्टी चुनावमा उठेको छ त्यहाँ हेर्नु काङ्ग्रेसको पत्ता साफ भएको छ। जति पनि रासपा पार्टीलाई भोट जान्छ सबै नेपाली काङ्ग्रेसको भोट जान्छ। त्यो हिसाबले गर्दाखेरि शेरबहादुर देउपा, आर्जु देउपा लगायतका काङ्ग्रेसका केही वरिष्ठ नेताहरू बसेर चाहिँ तपाईँको अगर रवि लामिछानेलाई हामीले सही ठेगान लगाउन सकेनौँ भने नेपाली काङ्ग्रेसको पार्टीको पत्तो साफ हुनेवाला छ भनेर जब यिनको दिमागमा त्यो बुझाइ आयो, त्यो दिनदेखि रवि लामिछानेको खेदो गरेर अब हेर्नु, फाइनेन्सको पैसा खाने नखाने को नेपाली होला, फाइनेन्स ब्याङ्कको पैसा नखाने कुन चाहिँ नेता होला, कुन चाहिँ माननीय होला, सिंहदरबारभित्र को होला? ब्याङ्क अरबौं रुपियाँ यिनले जसका घरमा एउटा गाई पालेको छैन त्यसको कृषिको नाममा अरबौं रुपियाँ अनुदान लिएका छन् यिनले। जसले हजारौँवटा गाई भैँसी पालेर कृषि फर्म अर्जिनल गर्दैछन् ती आज 2 करोड लिनलाई ब्याङ्कका तल लाइनमा बसेका छन्। 50 लाख त उनीहरूले सिध्याइसकेका छन् भने यो देश यो तरिकाले चलाएको छ कि यो देशको तपाईँको नमुना चेन्ज गरिदिएको छ यिनीहरूले। त्यो हिसाबले गर्दा हेर्नु, प्रचण्डसँग गठबन्धन गरौँ, नेपाली काङ्ग्रेसका व्यक्तिले गाली गरेन जनताले, ऊ बचेर बस्यो। दुई दुईचोटि प्रचण्डसँग गठबन्धन सरकार बनायो, ऊ आनन्दले बच्यो। अब अहिले एमालेसँग गठबन्धनको सरकार बनाएर पुरा प्रधानमन्त्रीलाई आदेश दिएर शेरबहादुर देउपा र शेरबहादुरकी श्रीमती चाहिँ मजाले घुम्ने कुर्सीमा विदेश छन् भने हाम्रा देशमा नेता गतिला भएका भए राम्रो पढ्न पाउँथे होलान्, ती बच्चाले राम्रो खाना अझै पनि पहाडतिर हेर्नु खाना छैन, ढिँडो पनि छैन, सिस्नोको साग पनि छैन, स्कुल जान पाएका छैनन् भने नेता, मन्त्री, प्रधानमन्त्री गतिलो नभएको कारणले गर्दाखेरि सानो जनसङ्ख्या भएको देशमा पनि कति दुःख र कठिन छ भने हामीले के बुझ्नुपर्छ भने राजनीति गर्नुपर्छ, राजनीतिक तोडफोड पनि गर्नुपर्छ, अराजनीतिक पनि गर्नुपर्छ। राजनीतिमा सब थोक छ, माप साम दाम दण्ड भेद छ, तर मैले भन्न खोजेको जुन राष्ट्रिय प्रमुख हुन्छ त्यो चाहिँ गतिलो नभेटेको कारणले गर्दा हामीले दुःख पाएका हौँ। अब हामीले केपी ओलीलाई मात्रै गाली गरेर सबै थोक हुने होइन नि, केपी ओली त एउटा नमुना हुन्। सबैभन्दा ठुलो यहाँ खराबी भनेको त नेपाली काङ्ग्रेसका गगन थापा जस्ता, तपाईँको आर्जु देउपा राणा जस्ता, शेरबहादुर देउपा जस्ता व्यक्तिहरूले तपाईँको आज काङ्ग्रेसको पनि पत्ता साफ र देशकै पत्ता साफ गरिदिँदैछन्। यिनले बुढाबुढी भाँडे, घरमा छोराछोरी भाँडे, घर फोरे, यिनले गाउँलाई बर्बाद बनाइदिए, सहरलाई बर्बाद बनाइदिए, आज देशलाई बर्बाद बनाउँदैछन्। एउटा काम गर्छु भनेर आएको युवालाई पनि लगेर जेलमा खाँदेको छ नेपाली काङ्ग्रेसले। म छाती ठोकेर भन्न सक्छु तपाईँलाई त्यो कुरा। तपाईँ